नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चिकित्सकमाथि बारम्बार आक्रमणका घटना बढेको भन्दै बाँकेका स्वास्थ्यकर्मीहरू आन्दोलित, सुरक्षित वातावरणमा काम गर्ने व्यवस्था गर्न सरकारसँग माग। सप्तरीका सामुदायिक विद्यालयमा नियमित तथा गुणस्तरीय पठन पाठन नभएको अभिभावक तथा विद्यार्थीको गुनासो, विद्यालयको अवस्था सुधारका लागि छड्के अनुगमन। देशका विभिन्न जिल्लामा गौहत्या गरेको भन्दै जनकपुर धामका साधु सन्त आन्दोलित, खुलेआम गौहत्या हुँदा समेत सरकारले कारवाही नगरेको गुनासो। र दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा दैनिक बिरामीको घुइँचो, दक्ष जनशक्तिको अभावमा गुणस्तरीय उपचार सेवा नभएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। सुरक्षाको माग गर्दै बाँकेका स्वास्थ्यकर्मीहरू पनि आन्दोलित भएको सम्बन्धी समाचारबाट। चिकित्सकमाथि आक्रमणका घटना बढेको भन्दै सुरक्षाको माग गर्दै बाँकेका स्वास्थ्यकर्मीहरू पनि आन्दोलित भएका छन्। पोखरा सहित देशका विभिन्न अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण भएको भन्दै सुरक्षाको प्रत्याभूति दिन तथा आक्रमण गर्नेलाई कारवाहीको माग गर्दै बाँकेका स्वास्थ्यकर्मी आन्दोलित भएका हुन्। नेपाल चिकित्सक संघको नेतृत्वमा बाँकेका सरकारी तथा निजी अस्पतालका चिकित्सकहरू काम बन्द गरी सडकमा उत्रिएका छन्। चिकित्सकहरूले सुरक्षित अवस्थामा काम गर्ने वातावरण निर्माण गर्न सरकारसँग माग गरेका छन्।
कसैले पनि उपचार गर्ने ठाउँमा स्वास्थ्यकर्मीलाई हातपात गर्यो, उसलाई फौजदारी मुद्दा लाग्नु पर्यो, तुरन्तै उसलाई जेल गर्नु पर्यो। त्यसमा डाक्टर या स्वास्थ्यकर्मीले जारी दिनु पर्दै पर्दैन, त्यो पास गर्नु पर्यो। त्यो नपास गरेसम्म सबजना देशभरि मान्छे ब्रान्चमा मान्छेहरू एग्रेसिभ छ।
क्लिनिकहरू, पोलिक्लिनिकहरूमा चाहिँ सबै सेवा चाहिँ ठप्प नै छ, तर इमर्जेन्सीमा आउनुभएको बिरामीहरूले चाहिँ सेवा पाउनुहुन्छ, त्यसमा दुई मत छैन, हामी सेवा दिन्छौँ। तर अब आजको दिनमा हाम्रो यो आन्दोलन छ। यदि सरकारले यसलाई सम्बोधन गर्नुभयो र स्वास्थ्यकर्मीको मागलाई चाहिँ सम्बोधन भयो भने हामी फेरि पुनः आन्दोलनमा जाँदैनौँ, होइन भने फेरि हामी साँझ बसेर अब के गर्ने भन्ने कुरा केन्द्रसँग समन्वय गरेर फेरि हामी अगाडि बढ्छौँ।
सरकारले स्वास्थ्यकर्मीसँग पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको उनीहरूको गुनासो छ। बाँकेका चिकित्सकहरूले पनि आकस्मिक सेवा बाहेक अन्य सेवा बन्द गरी आन्दोलन सुरु गरेका छन्। अब मध्य प्रदेशको सप्तरीका सामुदायिक विद्यालयमा अनुगमन गरेको सम्बन्धी समाचार। सप्तरीका सामुदायिक विद्यालयमा नियमित पठन पाठन नभएको भन्दै अभिभावक तथा विद्यार्थीको गुनासो बढेपछि अनुगमन गरिएको छ। प्रदेशसभा सदस्य, जिल्ला समन्वय समितिका प्रमुख सहितको टोलीले छड्के अनुगमन सुरु गरेको हो। टोलीले पहिलो दिन राजविराज नगरपालिका 11 फर्सैठ स्थित ज्ञानज्योति लडुवती देवनारायण यादव प्राथमिक विद्यालय तथा आधारभूत विद्यालयको छड्के अनुगमन गरेको छ। टोलीले विद्यार्थी र विद्यालयको समस्या बुझ्नका साथै सामुदायिक विद्यालयको अवस्था सुधारका लागि पहल थालेको हो।
सामुदायिक विद्यालयहरूमा जुन विद्यार्थीहरूको आज झलीमा 5 क्लाससम्म मैले हेरेको शिक्षक शिक्षिका चाहिँ 7वटा, विद्यार्थी जम्मा 24वटा। शिक्षिकाहरू पनि जुन तरिकाले, जुन क्वालिटी तरिकाले, जुन स्वस्फूर्त रूपमा पढाउनु पर्ने अवस्था थियो, त्यति मैले उनीहरू पढाइरहेको त थियो, तर त्यसको मैले सन्तोषजनक अवस्था मैले पाइनँ। अर्को अहिले जुन फर्स्ट स्कुलमा छु त्यसको अवस्था त झन् दयनीय छ। विद्यार्थी त आज त देखायो, तर बच्चाहरूमा चाहिँ ज्ञानको प्रवाह चाहिँ भएको छैन।
अनुगमनको क्रममा विद्यार्थीहरूले शौचालयको समस्याका साथै एउटै चापाकलमा धेरै विद्यार्थीले पानी पिउनुपर्ने बाध्यता रहेको गुनासो गरेका थिए। अधिकांश विपन्न तथा दलित परिवारका विद्यार्थी पढ्ने सामुदायिक विद्यालयमा नियमित रूपमा विद्यार्थी समेत नआउने गरेको पाइएको छ। अनुगमनको क्रममा देखिएका कमी कमजोरी सच्याउन टोलीले प्रधानाध्यापकलाई सुझाव दिएका थिए।
विद्यार्थीहरूको सङ्ख्या एकदमै थोरै 10-20 जनाको सङ्ख्या एउटा स्कुलमा रहेको छ र विद्यार्थीहरूको पढाइ लेखाइ नभएको अवस्था देखिएछ र यो स्कुलहरूको अवस्था पनि व्यवस्थित पनि छैन र यहाँहरूको विद्यार्थी रेगुलर विद्यार्थी आउने विद्यार्थीहरूबाट नै थाहा पायो। थोरै विद्यार्थी रेगुलर छ, धेरै विद्यार्थी बोलाएको बेलामा या त प्रयास गरेको अवस्था देखिएको छ।
अनुगमनका क्रममा प्रधानाध्यापकहरूले नियमित सीमित स्रोत साधनले भ्याएसम्म विद्यालयमा आकर्षण बढाउन तथा शैक्षिक गुणस्तरमा सुधार ल्याउन आवश्यक पहल गरेको जनाएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गौहत्याको विरोधमा जनकपुरका साधु आन्दोलित भएको सम्बन्धी प्रसंग। देशका विभिन्न जिल्लामा भएको गौहत्याको विरोधमा जनकपुर धामका साधु सन्त आन्दोलित भएका छन्। खुलेआम गौहत्या हुँदा समेत सरकारले कारवाही नगरेको भन्दै साधु सन्तहरूले निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। गौहत्याको विरोध गर्दै जानकी मन्दिरका साधु सन्त, पुजारी तथा धर्मगुरूहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले गौहत्या गर्नेलाई कानून अनुसार कारवाही गर्न सरकारसँग माग गरेका छन्।
33 कोटी देवता भएको एउटा वैदिक रूपमा हाम्रो साक्षात भगवानको अवतार गौ मातालाई हामीहरू मान्दैछौँ। त्यसलाई यो देशमा अराजकता फैलाएर जुन अहिले गौहत्यातिर केही तत्त्वहरू लागेका छन्, हामी त्यसको विरोध सभा गर्छु, विरोध जुलुस निकाल्छु।
धर्मगुरु तथा साधु सन्तले गौहत्याको विरोधमा भोलि शुक्रबार जनकपुर धाममा विरोध प्रदर्शन गर्ने भएका छन्। धरान, खोटाङ लगायतका जिल्लामा गौहत्या हुँदा पनि सरकारले कारवाही प्रक्रिया अघि नबढाएको भन्दै आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अब कर्णाली प्रदेशका मुख्यमन्त्रीको भनाई सम्बन्धी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीको गरिबी समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताए। मुख्यमन्त्री शर्माले प्रदेशको गरिबी अन्त्यका लागि कर्णालीका 10,000 युवालाई रोजगारी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाएको बताए। शर्माले युवा रोजगारीका लागि सम्बन्धित कानून र कार्यविधिको थालनी भएको दावी गरे। नेपाल पत्रकार महासंघ रुकुम पश्चिमले मुसिकोटमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मुख्यमन्त्री शर्माले चालु वर्षको बजेट परिचालन र कार्यान्वयनमा समेत छलफल भइरहेको बताए। सरकारले विनियोजन गरेको बजेट हाल संसदीय समितिमा छलफलको विषय बनेको र सोही अनुसार कर्णाली समृद्धिको तयारी गरिएको मुख्यमन्त्रीको भनाइ छ। उनले बजेट कार्यान्वयनसँगै केही कानून र कार्यविधि निर्माणका लागि सरकार अगाडि बढेको बताए। त्यस्तै निजामती ऐन, आम सञ्चार कर्णाली समृद्धि लगायत कार्यविधि निर्माणमा सरकार लागि परेको बताए। अब एमसीसीको विरोधमा नेकपाले तनहुँको दमौलीमा प्रदर्शन गरेको समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टीले तनहुँको दमौलीमा प्रदर्शन गरेको छ। तनहुँको ब्यास 13 स्थित काजी चौतारो नजिकै जग्गा अधिग्रहण गरी एमसीसीको कार्यालय स्थापना हुन थालेको भन्दै नेकपाले विरोध प्रदर्शन गरेको छ। नेकपाले पोखरी भन्ज्याङमा विद्युतको नाममा जग्गा अधिग्रहण गरेको तर त्यसको विरुद्ध आम जनताले मुद्दा दिए तापनि सरकारले बेवास्ता गरेको आरोप लगाएको छ। उक्त स्थानमा भवन बनिरहेको भन्दै नेपाल कम्युनिस्ट पार्टीले निर्माण स्थलमै पुगेर विरोध प्रदर्शन गरेको हो। साम्राज्यवादी हस्तक्षेपको विरोध गरौं, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं भन्ने मूल नाराका साथ नेकपा तनहुँ प्रमुख निशानको अगुवाईमा विरोध प्रदर्शन भएको हो। कार्यक्रममा जिल्ला प्रमुख निशानले देश कसले बेच्ने भन्ने प्रतिस्पर्धा चलेको आरोप लगाए। एमसीसीले जग्गा अधिग्रहण गरेको हरेक जिल्लामा गएर नेकपाले जनचेतना फैलाउने काम गरिरहेको सहभागीहरूको भनाइ थियो। विरोध कार्यक्रममा एमसीसीको विरुद्धमा नृत्य समेत प्रस्तुत गरिएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको महोत्तरीमा पक्राउ परेका 6 जना विरुद्ध मुद्दा दायर भएको समाचार। गत सोमबार महोत्तरीको सम्सी बजार स्थित संगम होटल एन्ड गेस्ट हाउसबाट पक्राउ परेका 3 महिला सहित 6 जना विरुद्ध प्रहरीले मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको छ। गेस्ट हाउसमा देह व्यापार गर्ने गराउने आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको हो। होटल संगममा महिलाहरू राखी देह व्यापार हुँदै आएको सूचनाको आधारमा सम्सी प्रहरी चौकीले होटलमा छापा मारेको थियो। प्रहरीले गेस्ट हाउस सञ्चालक सञ्जीव कुमार झा सहित 6 जनालाई पक्राउ गरेको थियो।
भारत बिहार राज्य सीतामढी थाना बेला ग्राम पञ्चायत मनपोर वार्ड नम्बर 6 बस्ने वर्ष 22 को हरिद्वार यादव र त्यसै गरी सीतामढी भारत राज्य बिहार सीतामढी थाना बेला ग्राम पञ्चायत बस्ने वर्ष 22 को मोहम्मद गुलाब धुनियालाई चाहिँ आपत्तिजनक अवस्थामा फेला पारेको हुँदा निजहरूलाई चाहिँ यस कारणले है मानव बेचबिखन तथा ओसार पसार मुद्दामा सम्मानित जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान कार्य भइरहेछ।
भारतबाट महिलाहरूलाई ल्याएर देह व्यापार सञ्चालन गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले होटल सञ्चालक सञ्जीव झा सहित भारत बिहारका वर्ष 22 का हरिद्वार यादव र वर्ष 22 का गुलाब धुनिया र 3 महिलालाई पक्राउ गरेको थियो। अन्त्यमा लुम्बिनी प्रदेशको दाङ स्थित राप्ती प्रादेशिक अस्पतालको प्रसंग। दाङ स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा दैनिक उपचारका लागि जाने बिरामीको संख्या बढेको छ। कुनै समय दैनिक 100को हाराहारीमा उपचार सेवा लिन जाने प्रादेशिक अस्पतालमा हिजो आज संख्या बढेर दैनिक 400 देखि 500 सम्म पुगेको छ। तर रेफर सेन्टरको नामले चिनिएको प्रादेशिक अस्पतालमा समयमा प्रभावकारी उपचार सेवा पाउन भने मुस्किल छ।
दाङ स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा दैनिक उपचार सेवा लिन जाने बिरामीको संख्या दिन प्रतिदिन बढेको छ। प्रादेशिक अस्पतालमा दैनिक करिब 500 बिरामीहरू उपचार सेवा लिन जाने गरेका छन्। बिरामीहरू टिकट काट्ने ठाउँदेखि ओपीडीसम्म भिड लाग्ने गरेका कारण घण्टौं लाइनमा बस्ने गरेका छन्। अन्य कुरामा राम्रो व्यवस्था भए पनि उपचार सेवा समयमा र प्रभावकारी नहुँदा बिरामीले सास्ती बेहोर्नु परेको छ। समयमा डाक्टर नभेटिने र फितलो व्यवस्थापनका कारण उपचारका लागि पुगेका बिरामीहरू मारमा पर्ने गरेका छन्।
सुविधाहरू त त्यस्तो चाहिँ त्यति छैन, ठिकै जस्तो देखिरहेको होइन। सुविधाहरू डाक्टरहरू पनि अब म त भर्खर आएको मान्छे, त्यति छैन। त्यो सेवा सुरक्षित चाहिँ देखेँ मैले अहिले हेर्दाखेरि बस्नु भएको छ। अब सेवा सुरक्षा कस्तो छ त्यहाँभित्र चाहिँ देखेँ। समस्या धेरै समस्या छ बिरामीहरूलाई।
डाक्टरहरू चाहिँ अब त्यो कति बजेको त्यो ड्युटी मलाई थाहा भएन, तर चाहिँ कहिलेकाहीँ 2 बजे नै निस्किने, 3 बजे नै निस्किने हुन्छ होइन। अब त्यो खै त त्यस मतलब 10-4 को हुनुपर्छ कि पर्दैन त्यो मलाई चाहिँ थाहा भएन होइन। टिचरको सिस्टम अनुसार होइन, सरहरूको सिस्टम अनुसार त 10-4 को हुन्छ होइन, 10 to 5 को। तर होइन, त्यो अनि कोही सरहरू चाहिँ देखिएन।
प्रादेशिक अस्पतालबाट गत आर्थिक वर्षमा मात्र 1 लाख बढी बिरामीले उपचार सेवा लिएका छन्। चालु आर्थिक वर्षको 2 महिनामा करिब 23,000ले सेवा लिएको अस्पतालले जनाएको छ। सुरुवाती समयमा 50 बेडमा स्थापना भएको अस्पतालमा दैनिक 100 जना बिरामीलाई ओपीडी सेवा दिने गरी संरचना निर्माण भएको थियो। हाल अस्पतालले सेवा बढाउँदै गएपछि बिरामीको संख्या समेत बढेको र भिड व्यवस्थापन गर्न समेत समस्या हुने गरेको छ। लुम्बिनी प्रदेश सरकारले अस्पताललाई 200 बेड क्षमताको प्रक्रिया अगाडि बढाएको हुँदा अब केही समयमा सेवामा सहज हुने अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्टको भनाइ छ।
जुन हामीले 2-3% बिरामीलाई रेफर गर्नु परेको छ भेन्टिलेटरको अभावमा, र यसमा पनि हामीसँग भएको पुरानो कोभिडमा भएको भेन्टिलेटरहरू बिग्रेकोले हामीले बनाउने प्रक्रियामा गएका छौँ। सायद 1-2 हप्ताभित्र भेन्टिलेटर बन्यो भने हामी भेन्टिलेटर राख्नुपर्ने कडा विष लागेका बिरामीलाई पनि यहाँ उपचार गर्न सक्छौँ।
सरकारले अस्पतालबाट पाउने उपचार सेवाका लागि सुधार बढाउँदै गए पनि सीमित जनशक्ति र फितलो व्यवस्थापनका कारण बिरामीले समयमा भरपर्दो र प्रभावकारी उपचार सेवा भने पाउन सकेका छैनन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चिकित्सकमाथि बारम्बार आक्रमणका घटना बढेको भन्दै बाँकेका स्वास्थ्य कर्मीहरू आन्दोलित। सुरक्षित वातावरणमा काम गर्ने व्यवस्था गर्न सरकारसँग माग।
सप्तरीका सामुदायिक विद्यालयमा नियमित तथा गुणस्तरीय पठन पाठन नभएको अभिभावक तथा विद्यार्थीको गुनासो। विद्यालयको अवस्था सुधारका लागि छड्के अनुगमन। देशका विभिन्न जिल्लामा गौहत्या गरेको भन्दै जनकपुर धामका साधु सन्त आन्दोलित। खुलेआम गौहत्या हुँदा समेत सरकारले कारवाही नगरेको गुनासो। र दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा दैनिक बिरामीको घुइँचो, दक्ष जनशक्तिको अभावमा गुणस्तरीय उपचार सेवा नभएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।